तिला गाउँपालिकाको खोप्री गाउँ पुग्दा आँखैमा टाँसिन आउँछ सुन्दर हिमाल। पाटनमा फुलिरहेका हिमाली फूल, धुपी र देवदारको एकनासे वन, निलो आकाशमा कावा खाँदै उड्ने पंक्षीले यहाँ पुग्ने नयाँ पाहुनाको मन लोभ्याउँछ। तर यही सुन्दरताभित्र स्थानीयको कठिन जीवनशैलीको भने उनीहरूलाई हेक्का हुँदैन। तिला गाउँपालिकाको वडा नम्बर 9 खोप्री पुग्न त्यति सजिलो भने छैन। सडक सुविधा धेरै टाढाको कुरा भयो। पैदल हिँड्न राम्रो गोरेटो बाटोको अभाव छ। कतिपय ठाउँमा भिराला डाँडा र उकालीमा आफूलाई सम्हाल्दै बाटो बनाएर हिँड्नुपर्ने बाध्यता छ। खानेपानी, सिँचाइ, बिजुली, सडक, शिक्षा र स्वास्थ्य लगायतका आधारभूत सुविधा उपलब्ध नहुँदा स्थानीय बासिन्दा यस्तो सुन्दर भूगोलमा पनि विरूप जीवनशैली भोग्न बाध्य छन्।
सबैभन्दा पहिला हामीले यो रोडको आवश्यकता भनेको अहिले एक नम्बरमा आवश्यकता भनेको रोड हो। यो रोडलाई सबैभन्दा माथि केन्द्रबाट हुँदै गाउँपालिकाले एउटा प्राथमिकता दिनुपर्छ। यो प्राथमिकताको साथसाथै बजेट चाहिँ अनिवार्य छुट्याइनुपर्छ। यो बजेट भएन भने यो रोड मात्रै भनेर हामीहरूले पुग्दैन। यसको लागि हामीले के पहल चाल्नुपर्छ अहिलेको जनप्रतिनिधिले। यसको आधारमा हामीले यही आधारमा टेकेर हामीले अनि जनताको घर दैलो, घर आँगन, बस्तीमा हामीले एउटा गाडीको एउटा सेवा सुविधा चाहिँ दिन सकिन्छ। यति मात्रै भएन, हामीले रोड मात्रै भनेर पुग्दैन, तर हामीले एउटा पुलको व्यवस्था चाहिँ हामीले गर्नुपर्छ। यो पुलको व्यवस्था चाहिँ भएन भने यसमा चाहिँ हामीले एउटा गाडी एउटा यो रोड काटेर मात्रै पुग्दैन। हो, त्यसैले यो हाम्रो वास्तविक भन्ने हो भने यो खानेपानी, बाटोघाटो, स्वास्थ्य, शिक्षा यिनीहरूलाई मुख्य हामीले टार्गेट बनाएर गइयो भने अनि जनताका सेवा सुविधाहरू, जनताको हक अधिकारहरू हामीले सुनिश्चित चाहिँ गर्न सक्छौँ। यो ठाउँमा बत्ती बाल्ने चाहिँ इच्छा छ, तर यसको आय स्रोत चाहिँ छैन। हो, त्यसैले हामीले भनेका छौँ तपाईँहरूलाई वैकल्पिक ऊर्जाको प्रदान चाहिँ हामी ल्याइदिन्छौँ। यदि तपाईँहरूलाई मात्रै एउटा भन्ने हो भने तपाईँको यो ग्रिन हाउस मात्रै भएर भएन, चुलो मात्रै भएर भएन, तपाईँहरूलाई हामी चुलोको एउटा ग्रिन हाउसको यिनीहरूलाई कटौती गरेर एकपल्ट हामीले यो बाटोको पनि रकम कटौती गरेर यिनीहरूलाई सोलरको व्यवस्था चाहिँ गर्ने भनेर हामीले एउटा प्रतिबद्धता पनि गरेका छौँ। तिला गाउँपालिकाले पनि गरेको छ, वार्ड नम्बर 9ले पनि गरेको छ। हो, त्यसैले हामीले अब धेरै आदर्श छाँटेर हुँदो रहेछ, व्यवहारमा देखाउनु पर्ने रहेछ, तर हामी व्यवहारमा देखाउँछौँ भन्ने हामी ढुक्क छौँ।
भौगोलिक रूपमा विकटमा छन् केही बस्तीहरू तिला गाउँपालिकामा। तिलाकै खोप्री यस्तो गाउँ हो जो पहरामा फुलिरहेको सुन्दर फूल झैँ लाग्छ। टाढाबाट त्यसको महक त लिन सकिन्छ, तर नजिक पुगेर अनुभूत गर्न अनेक दुःख, कष्ट र हन्डर खेप्नुपर्छ। वर्षौंदेखि यहाँका स्थानीय बासिन्दा यस्तै दुरूह जीवन बाँच्न विवश छन्।
हाम्रो गाउँमा मेन समस्या त पानीको छ। पानी बिहान ल्याउन जाँदाखेरि एक गाग्री भर्न पनि बेलुकैसम्म कुर्न पर्छ। त्यो पानी पनि एकदम फोहोर दूषित छ। त्यो पानीको कारणले गर्दा यहाँ धेरै किसिमका रोगहरू लागिरहेछ, जस्तै झाडा पखालाहरू, रुघाखोकीहरू लाग्ने चाहिँ भइरहेछ। विद्युत पनि छैन यहाँ, सोलर छ, सोलर गाउँमा कसैको घरमा छ, कसैको घरमा छैन। विद्युत पनि ल्याउने पानीको त्यस्तो समस्या छ, पानीको कारणले विद्युत ल्याउन पनि एकदम गाह्रो छ।
खानेपानी एकदम सुक्खा हुन्छ, यो पानीको लागि धेरै समस्या छ। अनि त्यस्तै हाम्रो बाटोको समस्या, यहाँ यातायातको साधन केही पनि छैन। हाम्रो स्याउहरू धेरै फल्छ, हेर्नुहोस् धेरै फल्छ, त्यति कुहिएर जान्छ, आलु फल्छ कुहिएर जान्छ, हरेक चिज धेरै उत्पादन हुन्छ, तर स्रोत साधन कमीले गर्दा हाम्रो कुनै सदुपयोग हुँदैन। बाटोको समस्या, पानीको समस्या, विद्युत पनि हाम्रो छैन हेर्नु, यो अलिअलि अब सोलर बाल्ने गर्छौँ, सोलरले केही हाम्रो काम गर्दैन, त्यही भएर सोलरको पनि समस्या छ। अब पानी बिहान गयो भने बेलुकासम्म एउटा गाग्रीको लागि कुर्नुपर्छ, लाइन लाग्नुपर्छ। अनि पानी अलिकता अब अर्काको वनबाट ल्याउँदाखेरि उनीहरू ल्याउन दिँदैन, त्यही भएर अनि हाम्रो अलिकता विवादले गर्दा पानी हाम्रो राम्रोसँग खान पाउँदैनौँ, सरसफाइ गर्न पाउँदैनौँ, त्यही भएर धेरै ठुलो समस्या छ।
खोपरी तिला गाउँपालिकाकै सबैभन्दा पिछडिएको वडा हो। हिमाली सौन्दर्य नजिकबाट अवलोकन गर्न सकिन्छ। पर्यटकीय विकासको सम्भावना पनि प्रचुर छ। 175 मिटर लामो नन्दे गुफा यहाँको प्रमुख आकर्षणको केन्द्र मानिए पनि त्यहाँसम्म पुग्न उत्तिकै सकसको सामना गर्नुपर्छ। सुरुङ मार्ग जस्तो छ यो गुफा। एक छेउबाट हिँडेर सजिलै अर्को ठाउँमा निस्कन सकिन्छ। एकै ठाउँमा प्राकृतिक रूपमा बनेका तीनवटा गुफाभित्र थुन जस्ता आकृतिबाट तप्प तप्प दुध झरिरहे जस्तो दृश्यले जो कोहीलाई पनि अचम्ममा पार्छ। गुफाभित्रका चट्टानमा हिर्काउँदा मादल बजेको जस्तो आवाज निस्कन्छ। यो गुफासम्म पुग्ने बाटो निर्माण गरिने हो भने आन्तरिक र बाह्य पर्यटकको भिड लाग्न सक्छ।
150 मिटर लगभग लगभग 175 मिटर जति लम्बाइ नेचुरल सुरुङ मार्ग भन्छ र गुफा, त्यो सिधा तपाईँको एक ठाउँबाट छिरेर अर्को ठाउँमा निस्कन्छ र त्यहाँभित्र पनि साइड साइड गएर गुफा, त्यो भित्र पनि भित्रभित्र गुफा रहेको ठाउँ छ। त्यो साँच्चीकै त्यो ठाउँलाई पर्यटकीय क्षेत्रको रूपमा एउटा अहिले तपाईँको पोखराको गुफाका कुराहरू आउँछन्, सिद्ध गुफादेखि लिएर कता कता। हाम्रो त्यो नदै गुफामा त्यो तिनवटा गुफा छ एकै ठाउँमा, दुईवटा माथि छ भने एउटा त्यो सुरुङ मार्गको रूपमा एक ठाउँबाट निस्केर अर्को ठाउँमा। साँच्चीकै त्यो ठाउँलाई पर्यटकीय क्षेत्रको एउटा नयाँ गन्तव्यको क्षेत्र हुनसक्छ। ती बस्तीहरूमा, ती जहाँ तल्लो खोपरी माथिल्लो खोपरी त्यो नदै गुफाको आसपासमा रहेका बस्तीहरूलाई होमस्टेको रूपमा विकास गर्दै त्यहाँको जनताको पनि आय स्तर वृद्धि गर्ने कुरामा हामी लागिरहेका छौँ र लाग्नुपर्दछ भन्ने हाम्रो योजना छ।
तिला गाउँपालिकामा थुप्रै यस्ता बस्ती छन् जहाँ विकासका पूर्वाधारको अभाव छ। 21औं शताब्दीमा पनि यहाँका स्थानीय बासिन्दा आदिम युगमा जिन्दगी बिताइरहेको प्रतीत हुन्छ। तर स्थानीय तहमा 2 दशकपछि निर्वाचित जनप्रतिनिधि अहिले भने गाउँमा विकास भित्र्याएर स्थानीय बासिन्दाको जीवनस्तर सुधार्न कसिएका छन्।
यो गाउँपालिकाको कृषि, यातायात, स्वास्थ्य, अब सडकमा यातायातमा भन्नुपर्दा सबै हिसाबले त्यतिकैको आफ्नै खालको पीडा छन्। हाम्रो साबिकको दुईटा गाविस र अहिलेको 6, 7 अनि 8, 9। अहिले पनि अब त्यहाँ रोड पुग्न सकेको छैन र यो वर्षको मानौँ यो वर्षको त्यो दुईवटा ठाउँको टेन्डरको आज ओपनिङ हुँदैछ र सानातिना टुक्रे गाउँ जानेको पनि त्यहाँ काम भइरहेको छ। र अब शिक्षामा भन्दाखेरि अब हाम्रो गाउँपालिका यो देशकै समग्र हिसाबमा समस्या हो। अब शिक्षामा एक त दरबन्दीको अभाव र अलि भौगोलिक विकटताका आधारले गर्दा पनि हाम्रो गाउँपालिकामा प्रत्येक गाउँमा विद्यालय राख्नुपर्ने अवस्था, त्यो भएर दरबन्दी पनि अलि कमै र यो गाउँ गाउँका विद्यालयले गर्दा पनि केही समस्या गरेको छ र शिक्षामा त्यति गुणस्तरीय चाहिँ हुन पाएको छैन। र अब गाउँपालिकाले अब जग भनेको हाम्रो शिक्षा नै हो। शिक्षामा गुणस्तर गर्नको निम्ति अब गाउँपालिकाले नीति तय गरेर अब गुणस्तर गर्नको लागि पहल गर्नेछ र गर्नेछौँ भन्ने लागेको छौँ। अब स्वास्थ्यको हिसाबमा पनि यो गाउँपालिका होइन, यो जिल्लाकै दुर्गम, पहिलाको दुर्गम र विकट बस्ती भएको हुँदाखेरि यहाँ स्वास्थ्यमा पनि उत्तिकै चटारो छ। यहाँ उना कुनामा हाम्रा बस्तीहरूमा मानौँ यहाँ त्यहाँ खोप क्लिनिकदेखि लिएर थुप्रै समस्या छन्। ती समस्यालाई कुनै समाधान गर्न गाउँपालिकाले एक खालको नीति तथा कार्यक्रमलाई ठोस गर्नपर्छ भन्नेमा हामी लागिपरेका छौँ। किसान गरेर कृषकहरू कसरी व्यवसायमूलक हुनपर्छ भन्ने उद्देश्यले हामीले एउटा मानौँ सहकारी छन् गाउँ गाउँमा, ती सहकारी मार्फत त्यो समूह मार्फत एउटा मानौँ त्यो आएको मार्फतमा हामीले 10 लाख दिने निर्णय गरेका छौँ। र साना टर्नेलहरूलाई ग्रिन हाउस हुन्छ नि, तिनीहरूलाई 5 लाखको व्यवस्था गरेका छौँ। हामीले यो वर्षमै चाहिँ त्यो हाम्रो एउटा यहाँको थुप्रै यहाँका उत्पादनहरू बढी भए पनि तर बजारीकरण नहुँदाखेरि र हामीले त्यो उत्पादन भएको चिजलाई पनि प्रयोगमा नआउँदाखेरि हामीले अब त्यहाँका पलाटै लिएर आलु खेती गर्ने कि, पलाटै लिएर सिमी खेती गर्ने कि, पलाटै लिएर स्याउ खेती गर्ने कि, त्यसको विषयमा पनि गाउँपालिकामा बृहत छलफल बहस गरेर त्यहाँको एउटा कृषिमा हामीले यो गर्नुपर्छ भन्ने खालको त्यो कार्यान्वयनमा ल्याएर हामी त्यो काम गर्दैछौँ।
भूगोलले नै ठगेका गाउँ धेरै छन् तिलामा। वडा नम्बर 1 कै उदाहरण हेरौँ। यो वडालाई प्रकृतिले त ठगेको छ नै, शिक्षा र स्वास्थ्य क्षेत्रको सूचकाङ्क पनि सन्तोषप्रद छैन।
पहिला प्रकृतिले ठगेको ठाउँ रहेछ। यहाँ खानेपानीको कुनै ठाउँ स्रोत साधन मोल नभएर हामीले तिला नदीकै पानी खाइरहेका थियौँ। बल्ल बल्ल तपाईँको 2032 सालमा राजा वीरेन्द्रकै निगाहबाट जुन दुर्गम विकास समितिबाट अलिकता योजना परेर सानो सानो पानी आइराखेको छ, त्यहीले हामीले गुजारा चलाइराखेको छ। त्यही पनि अब भाग्यो भत्क्यो भने हामीले नदीकै पानी खाइराखेका छौँ। मूल समस्या भनेको हाम्रो मेरो वडाको पानीकै नै हो। अन्य समस्या भनेका त अब भनौँ मानिसमा समस्या नहुने त कुरै छैन। मूल समस्या चाहिँ पानीको हो। त्यसपछि तपाईँको आफ्ना मेरो वडामा विद्यालयको निमित्त अब यो विद्यालय त मावि नै भयो, ठुला विद्यार्थी यता आउन सकेनन्। एउटा कोठा माथि पनि हामीले ल्याउन सफल भएका छौँ, त्यो माथि पनि सञ्चालन। अब त्यो विद्यार्थीहरूलाई पठन पाठन गर्नमै अब तपाईँको ऊ छैन, एउटा विद्यालय भवन छैन, सानो कोठा एक दुई कोठा पनि छैनन्, एउटा कोठा मात्रै छ।
तिला गाउँपालिकाको वडा नम्बर 7 मा दशक अघिसम्म हिउँदमा 4 फिटसम्म हिउँ जमेपछि हिँडडुल गर्न असहज हुन्थ्यो। गाउँ नजिकैको जंगलमा दर्जन बढी पानीका मुहान थिए। गाउँमा खानेपानी सहज आपूर्ति हुन्थ्यो। उति बेला जलवायु अनुकूलन भएकाले खेतबारीमा लगाएको अन्नपातले राम्रो उत्पादन दिन्थ्यो। अहिले भने आफ्नै उत्पादनले यहाँका बासिन्दालाई 3 महिना पनि राम्रोसँग खान पुग्दैन।
खासै यहाँ 3 महिनादेखि लिएर माथि खाना नपुग्ने स्थिति पनि छ। विशेष गरी कृषियोग्य भूमिको कमी छ। केही बाहिरका गुना बाँदरहरूले अन्नबाली खाइदिने भए हुनाले मान्छेलाई समयमा खाना पुग्दैन र खासै सोचे जस्तो उत्पादन पनि हुँदैन। हाम्रो वडाको मुख्य समस्या भनेको सबैभन्दा पहिला यातायातको समस्या हो। हामी अब सबैभन्दा पहिला यातायातमा जान खोजेका छौँ। सँगसँगै अब सिँचाइको पनि असुविधा छ। केही गाउँहरूमा खानेपानीका समस्याहरू छन्। हाम्रो वडाभित्रमा एउटा स्वास्थ्य इकाइसम्म पनि छैन। शिक्षा क्षेत्रमा पनि समस्या छ। केही विद्यालयहरू अब भौतिक पूर्वाधारका कमीहरू छन्, काहीँ शौचालयका कमी छन् र भवन निर्माणका कमीहरू छन्। साना साना विद्यार्थी भाइबहिनी भएको हुनाले अलिकति आवत जावतमा कठिनाइ छ। भौगोलिक विकटता छ। यो भौगोलिक विकटतालाई गर्दाखेरि यहाँको पूर्वाधारदेखि लिएर अन्य विषयहरूसँग पनि हामी पछि छौँ।
100 घरधुरीका लागि दुईवटा खानेपानीका धारा छन् वडा नम्बर 8 को एउटा बस्तीमा। सिँचाइको पनि उस्तै समस्या। यी दुवै समस्याका अतिरिक्त सडक मार्ग नहुँदा यहाँका बासिन्दाले ठूलो सास्ती खेप्नु परेको छ। अहिले वडा नम्बर 8 र 9 मा सडक निर्माणका लागि भने बजेट छुट्याइएको छ।
वडा नम्बर 8 मा एकदम विकटता छ। हामी अहिले निर्वाचन भएदेखि अहिलेसम्मलाई जो जति हामीले प्रयास गरेका छौँ, यो बाटोको लागि प्रयास गरेका छौँ सर। यो बाटो एकदम विकटता छ। यो ठाउँमा बाटो पुगेको छैन। जुम्ला जिल्लाका साबिका 30वटा गाविसमा रोड पुगेका छन्। यो दुईवटा घोडे मात्र यो गाविसमा पुगेको, बाटो पुगेको छैन। अहिले विशेष गरेर हामीले तिला गाउँपालिकामा यो वडा नम्बर 8 र 9 को लागि सडकको लागि नै हामीले योजना छुट्याएका छौँ सर। र यहाँ एकदम विकटता छ। यहाँ खानेपानी, स्वास्थ्य, शिक्षा, यहाँ एकदम कुनै पनि सिँचाइ पनि छैन, खानेपानी पनि छैन। पुरै गाउँमा 100 घर दुरीमा 2 धारा मात्रै छ। त्यो भएर यो ठाउँमा एकदम विकटता छ।
लघु जलविद्युत आयोजना निर्माण भएपछि वडा नम्बर 6 का स्थानीय बासिन्दाले भने अहिले उज्यालोमा बस्न पाएका छन्। प्रशस्त स्रोत भएकाले कुटानी पिसानीका लागि पानी घट्ट छन्। यसले समय र श्रम दुवैको बचत भएको छ। तर सडक सुविधा अहिलेसम्म पुग्न नसक्दा निराशा पनि व्याप्त छ। वडा कार्यालयले सडक, खानेपानी र कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिएर योजना भने अगाडि बढाइसकेको छ। यो वडामा पर्यटन विकासको सम्भावना पनि अत्यधिक छ। डाँडाकाँडामा प्रशस्त हरियाली छ। वन पैदावारमा आधारित उद्यमको पहिचान गरी त्यसको विकास गर्ने हो भने विदेशिने युवा जनशक्तिलाई गाउँमै रोक्न सकिनेछ।
यो हाम्रो समग्र वडाको समस्या भन्ने हो भने विकटदेखि अहिलेसम्म यो हाम्रो रोड नपुगेको, बाटो यातायात र हामीसँग अब संसारको विकटता पनि त्यत्तिकै छ, कृषिको विकटता पनि त्यत्तिकै छ, यहाँ चाहिँ खानेपानीको विकटता पनि त्यत्तिकै छ। तर यी सब विकटतालाई जुन हामी यो चुनाव जित्दै गर्दा यो विकटतालाई समाधान गरौँला, सुन्दर र सफा बनाउनको लागि हामी यो जुन यो गाउँपालिकाको हराभरा बनाउनको लागि लागि परेका छौँ र हामीले यसको लागि बाचा कसम पनि गरिसकेका छौँ। त्यसकारणले यो वडाको सबभन्दा विकट, जुम्ला जिल्लाकै विकट यो वडा नम्बर 6 नै पर्छ होला। यसभित्र पनि सर्वप्रथम त गाउँपालिकाले पनि महत्त्वपूर्ण ध्यान दिएको छ र त्यसोभन्दा पनि हामी यो 6 नम्बर क्षेत्रको लागि यहाँका राजनीतिक दल, यहाँका समग्र अहिलेका जनप्रतिनिधिले यसको पछाडि आउने पछाडिको भावी दिनहरूमा समृद्ध बनाउनको लागि यहाँको कृषि क्षेत्रमा, पशु क्षेत्रमा, स्वास्थ्यमा, हरेक क्षेत्रमा यो क्षेत्रको लागि हामी चाहिँ एकदमै तीव्र रूपमा हामी अघि बढेका छौँ। विद्युतको पनि त्यत्तिकै समस्या छ। यस पछाडिको आउने दिनहरूमा विद्युतलाई पनि हामी तीव्र रूपमा जोड दिएका छौँ र यहाँको पर्यटकीय क्षेत्र पनि त्यत्तिकै एकदमै यो जिल्लाकै नमुना हो। यो पर्यटकीय जलेश्वर महादेव रायापूर्वको लागि पनि पर्यटकीय क्षेत्र भामना हुँदै खडौलीसम्मको पनि एकदम पर्यटकीय, यहाँ जोली गुफा पनि छन्, यहाँका झरना पनि छन्, यहाँ सबभन्दा एकदमै वन पर्यटकीय क्षेत्र पनि यो यहीँ हुने भन्ने हामीले यसलाई अगाडि सारेका छौँ।
छरिएको बस्ती छैन तिलामा। एक अर्कासँग टाँसिएका गुजमुज्ज परेका घरको छतमा टाढैबाट सोलर प्यानल टल्किरहेका हुन्छन्। अनेक हिउँद र बर्खा खेपिसकेका वृद्ध वृद्धाहरू त्यत्तिकै समय खेर फाल्दैनन्। उनीहरू घर आँगनमै बसेर परम्परागत उद्यम गरिरहेका भेटिन्छन्। ऊन कात्ने, गलैँचा र राडीपाखी बुन्ने जस्ता परम्परागत सिपले बुढ्यौली अवस्थाको समय त व्यतीत भएको छ नै, त्यसले आय आर्जनमा पनि सहयोग पुगिरहेको छ। तिलाको वडा नम्बर 4 मा वडा कार्यालयको नयाँ भवन बनाउन बजेट विनियोजन गरिएको छ। 1 करोड 85 लाखको लागतमा भवन बनाउन थालिएको हो। कृषि सडक, नदी तटबन्ध, विद्यालय घेरबार, खानेपानी, सिंचाई र फलफूल खेतीलाई प्राथमिकता दिएर योजना तर्जुमा गरिएका छन्।
हामीले 13 लाख यो मध्यमार्गी रोड हामी कृषि सडक जोड्ने भनेर नौलीगट्टा हुँदै पुरुकारसम्म अहिलेको बजेट कतासम्म पुग्छ, 13 लाख त्यो छ। त्यस पछाडि अनि गाउँपालिका यो कर्णाली रोजगारको यो गाउँपालिकाले हालेको पैसा 18 लाख हाम्रो यो सिँचाइ कुलो नुवाकोट हुँदै रातबाडा हुँदै साँपुलीसम्म पुग्ने अनि 18 लाख त्यो छ। त्यसपछि ग्याबिन यो तटबन्धन 5 लाखको अनि 3 गाउँलाई बाँडेर 1 लाख रातबाडा अनि 2 लाख नुवाकोट र 2 लाख साँपुली। त्यस पछाडि हाम्रो विद्यालयमा 11 लाख हालिया छ विद्यालय घेराबार। वडाको बाँड्ने रकम 8 लाख 10 लाखमा 8 लाख रुपियाँ नुवाकोटको सेतीवाडा आधारभूत विद्यालयलाई हालिया छ घेराबार र 2 लाख रुपियाँ रातबाडा हालिएको छ। त्यस पछाडि अन्य भोलिका दिनहरूमा हामीले सबैभन्दा पनि हामी रोड यो बत्ती विद्युतको लागि प्राथमिकता दिनेछौँ र सिँचाइका अवधारणा छन्। कृषि कार्यक्रम हामी नेपाल कृषि प्रधान देश भएको कारणले हामी कृषि नभई नसक्ने र अनिवार्य पनि छ। कृषिको विषयमा, स्वास्थ्यको विषयमा र शिक्षाको विषयमा र अन्य यो के अरे अपाङ्गहरूलाई पनि प्राथमिकता दिँदै र बालबालिका, आमा समूह सबै समुदायसँग मिली र केही न केही जिम्मेवार मान्छे पनि छन् हाम्रो यो गाउँमा, तिनै गाउँमा, उहाँहरूको सल्लाह लिई कुन ठाउँको लागि के विकास गर्नुपर्छ म जोडतोडको साथ लागेर काम गर्ने मेरो इच्छा छ।
वडा नम्बर 5 मा भने सडकको ट्र्याक खन्न थालिएको छ। अन्य वडामा झैं यहाँ पनि प्रशस्त मात्रामा मूल नहुँदा खानेपानी र सिंचाईको ठूलो असुविधा छ। पानी अभावमा स्थानीयले शौचालय समेत बनाएका छैनन्। बनाएका प्रयोगमा आउन सकेका छैनन्।
विगत बस्तीमा चाहिँ ट्याग खोल्ने काम माथि गाउँसम्म, डुङ्ग्री गाउँसम्म चाहिँ बाटो खुलियो भर्खर यो साल नै खुलिएको हो, अगाडि खुलिएको थिएन र अब खोली गाउँमा खुल्ला बाँकी छ। र अनि यतापट्टि तपाईँ के भने त्यहाँको विगत बस्तीलाई पानीको पनि कमी, सिँचाइ गर्दा र तपाईँको नै सिँचाइ नभएसम्म कुनै कुराहरू चाहिँ पर्याप्त हुन सक्दैन। त्यो ठाउँमा पानीको पर्याप्त पनि नभएको ठाउँ। अरूभन्दा तपाईँको के भने विगत बस्ती डुङ्ग्रीलाई के भएको छ भने तपाईँ खानेपानीको मुहान नै पुर्याउन नसकियो र त्यहाँको टोइलेटहरूमा पनि पानी हाल्न नसकिने र अनि गाउँलेले पनि पर्याप्त खानेपानी नपाउने र विद्यालयमा पनि पानीको व्यवस्थापन नभएको कारणले गर्दाखेरि अब यसको जुगाड कसरी गराउने, राज्यले अब कसरी, हामी स्थानीय तहले कसरी जुगाड गराउने र अब राज्यले कस्तो किसिमको उ गराउने भन्ने त्यो कुरा छुट्टै रह्यो। अर्कोतिर तपाईँको के भने जुन डुङ्ग्रीको बस्तीदेखि तलतिरको जुन ढिमकोट, चुलाकोट, खोली गाउँको बस्तीलाई तपाईँको नै सिँचाइको व्यवस्थापन भएर नै त्यहाँ के भनेदेखि 10 मुरी खेत भएको मान्छेले खानलाई नपुग्छ भने 6 मुरीले खानलाई कसरी पुगाउने, त्यो पुगाउनलाई त तपाईँको के हुन्छ भने सिँचाइको कमी छ, सिँचाइ व्यवस्थापन गराउनु पर्यो। सिँचाइको व्यवस्थापन गराएर नै त्यसलाई के भने माथिको स्याउ तलिको तपाईँको जडीबुटी लगाउने कि अथवा कुनै चाहिँ तरकारी खेतीको गराउने कि यस्तो गराएर त्यसलाई चाहिँ के भने यो कमजोर व्यक्तिहरूलाई चाहिँ उत्थान कसरी गराउने भन्ने मेरो लक्ष्य हो। यो लक्ष्य प्राप्त गर्नको लागि अब भोलि गाउँपालिकाले मेरो योजना तर्जुमामा चाहिँ ध्यान दिएको अवस्थामा र त्यो योजना तर्जुमा भयो भने यसलाई चाहिँ यो व्यवस्थामा जाने कृषि सम्बन्धीको मेरो कुराहरू भइरहेको छ। अर्कोतिर तपाईँको के भने अब त्यहाँको हाम्रो जडीबुटी भोलि गएर स्थानीय तह तपाईँको भने हामी आफै आफै व्यवस्थापन कसरी गराउने भन्नेतिरको कुरा लिँदाखेरि तपाईँको भने हाम्रो जडीबुटीहरूलाई कसरी फलाउने, तपाईँको भने हामीसँग भएको स्थानीय तहको तपाईँ द्यार तेलको व्यवस्थापन कसरी गराउने, ढडेला तेलको व्यवस्थापन कसरी गराउने, तपाईँको यता आरुको तेल कसरी व्यवस्थापन गराउने, अनि यो काठहरूको व्यवस्थापन कसरी गराउने, यस्ता यस्ता कुराहरूको चाहिँ खोजीमा हामी छौँ र यसलाई व्यवस्थापन कसरी गराउने भन्ने पक्षमा हामी स्थानीय तह हामीले जुन भर्खर नै तपाईँको पूर्वाधार योजना तर्जुमा गोष्ठीको कुरालाई चाहिँ हामीले लगाएर यी कुराहरूलाई चाहिँ कसरी समीक्षा गर्ने, यसलाई चाहिँ कसरी चाहिँ यसलाई सुदृढता पार्ने भन्ने कुरोमा हामी लागिरहेका छौँ।
अन्यत्र एक घर एक धाराको अवधारणाका साथ काम भइरहेको छ। तर वडा नम्बर 3 मा भने एक घर एक गाग्रीको कहाली लाग्दो अवस्था छ। खोला र नदीहरूको सतह घट्दा केही बस्तीका लागि निर्माण गरिएका सिँचाइ कुलो प्रयोगमा आउन सकेका छैनन्। आर्थिक र सामाजिक रूपमा पछि परेका दलित समुदायको बाक्लो बसोबास रहेको वडा नम्बर 3 मा उनीहरूको आर्थिक अवस्था सुधारका लागि धेरै काम हुन बाँकी छ।
सानो तुत्तरे पानीले एउटा त्यो 10 एउटा ट्याङ्कीको 0.5% पानी पनि नपुगेर एक घरलाई एक गाग्री मात्रै पर्छ। जनताहरूलाई एकदम आपतकालीन मरुभूमि भइसकेको छ पानीको लागि। अर्को समस्या के छ भने नदी पहिला माथि भयो, अब हाम्रो सेरी कुला, दला कुला र खोडा कुला भन्ने तिनवटा कुला छन्। पानी अहिले नदी एउटा एकदम झरेर तल गइसक्यो, फेरि उसमा हामीले मर्मत नगर्न सकेर त्यो समस्या पनि ठुलो छ। अहिले एउटा चौकीदार लाएर हाम्रो कुन्ठी भन्ने हुन्छ, त्यो कुन्ठी लगाएर कुन्ठीले सबै घर झैझगडा हुने भए नाताले कुन्ठीलाई हामी केही लेबी तिरेर पानी हाम्रो साउनदेखि लिएर असोज धान पाकुन्जेलसम्म उहिले हल्का रूपमा जस्तै कतै कता एकातिर बाँझो एकातिर बुतो गरेर यस्तै समस्या गरिराखेको छ। अब चलाएकै छ, अब त्यो कुलो मर्मत पनि छैन र तिनटै कुलाको पनि हाम्रो समस्या छ, बाँध छैन। अहिले त गाउँपालिकाले अलिअलि त्यो 5 लाख जति हालिदिएर दला कुलो भने अलि मर्मत भयो। हाम्रो खोडा कुलो र दला सेरी कुलो भन्ने ठाउँमा अझ भएको छैन। र प्रत्येक कतिपयका टोइलेटहरू फोहोरी हुन्छन् जनजातिहरू, त्यहाँ सरसफाइ पनि भएन, तिनीहरू औषधिमूल नपाएर पनि अब अहिले बल्ल बल्ल एउटा ल्याबको लागि सानो सानो गाउँपालिकाबाट अहिले हाम्रो ल्याब सञ्चालन गरियो र हल्का हल्का खुन टेस्ट गर्ने काम गरिएछ।
तिला गाउँपालिका वडा नम्बर 2 को अवस्था पनि खासै फरक छैन। यहाँको प्रमुख समस्या पनि खानेपानी र यातायात नहुनु, सञ्चार असुविधा नै हो। तर सिंहदरबारको अधिकार गाउँ गाउँमा नाराका साथ चुनाव जितेका जनप्रतिनिधिले ती सबै समस्याहरूलाई क्रमशः समाधान गर्ने बताएका छन्।
तिला गाउँपालिकाले पहिले नै यो एउटा विगत भूपरिवेश वडा पनि हो। यसमा हामीले अब पानी लगायत खानेपानी, यातायात, सञ्चारको सबै बिगट छ होइन। यसको समाधान भनेको चिजहरू त समाधान त हामीले अब खोज्यौँ, तर समाधानको उपाय भनेको सरकारवालाले नै एउटा नेतृत्व अलिकति वहन गर्ने जिम्मेवारी नगरेर अलिकति हामी पछाडि नै छ। यो भावी योजनामा हामीले तिला गाउँपालिकाभरिमा 1 देखि 9 वडासम्म त सञ्चार, विद्युत, कृषिलाई अलिक व्यावसायिक रूपमा उसले लिने भनेर हाम्रो पनि एउटा लक्ष्य छ। फापर, कोदो, आलु, सिमी छ नि, यसलाई हाम्रो रैथाने बालीको गरेर हामीले व्यवसायमूलक अगाडि बढाउने लक्ष्य छ।
गाउँपालिकाले अन्य रचनात्मक कार्यक्रमको पनि सुरुवात गरेको छ। भर्खरै कुडारी स्थित सरस्वती माविमा स्मरण शक्ति अभिवृद्धि तथा प्रशिक्षण कार्यक्रम आयोजना गरियो।
अनि उता किन्दा पछाडि उता पछाडि यहाँनिर हात्ती कति नम्बरमा? 2 नम्बरमा के छ? 1 नम्बरमा के छ? 10 नम्बरमा के छ? मान्छे फर्स्ट भएको कारणले गर्दाखेरि हाम्रो प्यारेन्ट्सले, हाम्रो परिवारले, मेरो बुवा आमाले मलाई जहिले पनि गाली गर्नुहुन्छ, त्योसँग कम्पेयर गर्नुहुन्छ, तुलना गर्नुहुन्छ। रिस र ईर्ष्या सानैबाट हामीले बिउ रोपिदियौँ, अनि जब त्यो बिउ पछि ठुलो रुख हुन्छ त्यति बेला हामी उसलाई गाली गर्छौँ। रिसाउनु नराम्रो हो, अर्कालाई गाली गर्नु, ईर्ष्यालु हुनु नराम्रो हो। त्यति बेला भनेर केही फाइदा छैन, किनभने त्यो बिउ त रुख भइसकेको छ। अब यदि तपाईँ कागतीको बिउ रोप्नुहुन्छ र आँप जस्तै मिठो होस् भन्ने चाहनुहुन्छ भने त्यो कहिले पनि हुँदैन। मिठो खानेकुराको लागि तपाईँले आँपकै बिउ रोप्नुपर्ने हुन्छ, अनि मात्र आँप जस्तो गुलियो हुन्छ। यो कुरा हामीले बुझ्नु जरुरी छ शिक्षामा। अब पढ्दाखेरि कसरी पढ्ने? प्रेमले पढ्ने। प्रेमले पढ्नु भनेको के? तपाईँ खेल्दाखेरि कुनै उद्देश्य हुन्छ? तपाईँको कुनै उद्देश्य हुन्छ खेल्दाखेरि? भन्नुहोस् त मलाई। खेल्दाखेरि तपाईँ खेल्नको लागि खेल्नुहुन्छ है? मोबाइलमा जब तपाईँ गेम खेलिराख्नु भएको हुन्छ त्यसको के उद्देश्य हुन्छ भन्नुहोस् त मलाई? त्यो गेम खेल्नुको लागि तपाईँ खेल्दै हुनुहुन्छ होइन त?
जब तपाईँ मिठो खानेकुरा खानुहुन्छ, त्यो मिठो खानेकुरा खानको लागि तपाईँ खाँदै हुनुहुन्छ। तर पढाइको कुरा के छ? यसको सन्दर्भै बेग्लै छ। तपाईँ पढाइ पढ्नुको लागि पढ्नु हुँदैन। तपाईँ के को लागि पढ्नुहुन्छ? सिम्पली भन्नुपर्दा तपाईँ पैसाको लागि पढ्नुहुन्छ। किनभने के को लागि पढाइ? सर्टिफिकेट। सर्टिफिकेटले के गर्छ? राम्रो जागिर दिन्छ। जागिर के का लागि? पैसाको लागि। पढ्नको लागि यहाँनिर कोही पढिरहेको छैन। यो पढिसके पछाडि यस्तो यस्तो हुन्छ, अर्कै उद्देश्य छ। पढाइ नै तपाईँको उद्देश्य हुनु पर्यो, त्यो ज्ञान नै तपाईँको उद्देश्य हुनु पर्यो। यति पढिसके पछाडि ममा कति धेरै ज्ञान आउँछ होला, त्यो चाहिँ तपाईँको उद्देश्य हुनुपर्छ। यदि तपाईँ पढ्नुको लागि नै पढ्नुहुन्छ भने त्यसो भए तपाईँलाई कसैले पनि जित्दैन, पढाइमा कसैले पनि जित्दैन। त्यही भएर कृष्णजीले भनेका छन्, कर्म चाहिँ गर, फलको आशा नगर। त्यो कर्मलाई नै उद्देश्य बनाउनुहोस् न, तपाईँलाई संसारमा कसैले पनि जित्दैन तपाईँको विधामा।
मलाई एकचोटि भनिदिनु पर्यो सबै विद्यार्थी भाइ बहिनीहरूले, यो कार्यक्रम कस्तो लाग्यो? तपाईँहरू सबै सन्तुष्ट हुनुहुन्छ? हामी घाम नभनी पानी नभनिकन यो कार्यक्रममा समावेश भएका छौँ सबै प्यारा प्यारा भाइ बहिनीहरू। यो कार्यक्रम कसका लागि आयोजना गरेको हो? अभिभावकका लागि हो कि विद्यार्थीका लागि? तर कम्तीमा पनि के भएको छ भने अब सिक्ने कला र सिकाउने कलाको बिचमा सामान्यतया एउटा आइडिया लगाउने कुरा, एउटा विचार फुट्ने कुरा जहाँसम्म लाग्छ यहाँ शिक्षक र विद्यार्थीहरूले हाम्रो गुरुवर्गहरूलाई पनि अब पढाउने टेक्निकको विषयमा पनि केही कुराहरू थाहा भयो होला। आफैले पनि एउटा अब यस्ता खालका कला, यस्ता खालका टेक्निकहरू अपनाउन सक्नुहुँदो रहेछ विद्यार्थीलाई बुझाउन। विद्यार्थी स्वयंले पनि अब आफैले बुझ्न कसरी बुझ्न सकिनेछ, गुरुहरूको भरमा मात्र हुँदो रहेनछ भन्ने कुरा पनि एउटा अभ्यास सिकियो होला भन्ने लाग्छ। त्यसै कारणले गर्दा यो कार्यक्रम जस हामीलाई फलदायी नै भयो भन्ने लागेको छ। हाम्रा जनप्रतिनिधिदेखि लिएर हामी सबै कुरा एकै थलोमा हामी आज जम्मा भएर 2 दिनसम्म लगातार हामी यसैमा होमिएका छौँ। त्यो हामीले तपाईँहरूलाई ज्ञान दिन सक्यौँ भन्ने लाग्छ। सबै विद्यार्थीलाई एकै ठाउँमा राखेर तपाईँहरूलाई शिक्षा दिने वातावरण सिर्जना गऱ्यौँ र यस्ता कार्यक्रम तपाईँहरू भन्नुहुन्छ भने अझ कस्ता खालको कार्यक्रम गर्ने हो, गाउँपालिका तपाईँहरूको यी कार्यक्रम र हितका लागि गाउँपालिका सदा तयार छ।
भौतिक समस्याका पहाड नै छन् तिला गाउँपालिकामा। सामाजिक र शैक्षिक चेतना स्तरमा पनि धेरै पछाडि छ यो गाउँपालिका। महिला र दलित समुदायमा चेतना र सशक्तिकरण आउन सकेको छैन। नयाँ नेतृत्वले यी सबै समस्यालाई सम्बोधन गर्न खोजिरहेको छ। सामाजिक संस्कार सहितको समाज परिवर्तनमा हाम्रो ऐक्यबद्धता, छाउगोठ मुक्त समाज बनाउनका लागि नागरिक प्रतिबद्धता भन्ने अभियानका साथ गाउँपालिकाका दुई बस्ती छाउगोठ मुक्त भएका छन्। वडा नम्बर 4 को राउतबाडा र जोगीबाडा गाउँलाई छुईगोठ मुक्त गाउँ घोषणा गरिएको छ।
यो छुई प्रथा विगतमा पनि थुप्रै सङ्घ संस्थाहरूले सरकारले पनि गरेको हो, यो कानुन ल्याएको हो हैन। त्यो गर्दा गर्दै पनि छुई प्रथा अन्त्य गर्नुपर्छ भन्ने व्यापक नारा त लगाइयो बाहिरी बाहिरी रूपमा, तर भित्री रूपमा छुई प्रथा कायमै रह्यो। अब छुई प्रथा होइन, छाउगोठ मुक्त अभियान कसरी गर्ने त? हामीले बुझाउन सक्ने तरिकाले के गर्नुपर्छ भन्दाखेरि छुई गोठ मुक्त हाम्रो स्वास्थ्यको लागि, हाम्रो जीवन बचाउको लागि हामीले गोठबाट मात्रै घर ल्याइदिने। अहिले त्यो कला दिनुपर्छ कि हामी महिलाहरू गोठ बसेकै बापत अन्य कतिपय महिलाहरूको पाठेघरै क्यान्सर भएको अवस्था देखिएको छ। त्यो छुई भयो कि कारणले गर्दा हो हैन। त्यही भएर कतिपय कुरामा धामी झाँक्री रिसाउने पनि भन्ने यहाँ ठुलो यहाँ चर्चामा आएको छ। अब घर बस्छौँ हामी, घर बस्नु यो मतलब हो कि त्यहाँ धामीको लटो छु भन्ने होइन। घर बस्ने चाहे त्यहाँ धामीको त्यो थानको थैली हो भन्ने होइन। आफ्नो स्वास्थ्यको लागि, आफ्नो जीवनको लागि, सुरक्षाको लागि हामी बिस्तारै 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 हामी घरमा ल्याउँदैछौँ। छाउगोठ मुक्त अभियान भन्नुको त्यो हो। छुई पडी प्रथा अन्त्य भनेपछि त यो सबै अन्त्य गर्नुपर्छ। हामीले बिस्तारै क्लास दिएर, तालिम दिएर, ट्रेनिङ दिएर, प्रशिक्षण गरेर नरम र सरल तरिकाले हामीले सरल तरिकाले बुझाउन सक्यौँ भने त्यही नै उपलब्धि हो भन्ने ठानेर हामीले हाम्रो गाउँपालिकाभरि योभन्दा पहिला दुईटा गाउँ हामीले छाउमुक्त गोठ अभियान सञ्चालन गऱ्यौँ र त्यहाँ छाउगोठ मुक्त गाउँ घोषणा गऱ्यौँ। तिनी गाउँका महिलाहरू अहिले मानव आफै बुझेर सचेत भएर हाम्रै स्वास्थ्यको लागि रहेछ, हाम्रै जीवनको लागि रहेछ भन्ने बुझेर उहाँहरू एउटा कोठामा बस्नुहुन्छ। अनि घरमै अब कहिलेकाहीँ उहाँहरू घरमा खाना नि पकाउनुहुन्छ। त्यही भएर अहिले पनि हामीले हाम्रै गाउँपालिकाको लक्षित वर्गको पैसाबाट वडा नम्बर 2, वडा नम्बर 7, वडा नम्बर 8 र वडा नम्बर 9लाई हामीले छाउगोठ मुक्त अभियान सञ्चालन गरेका छौँ।
तिला गाउँपालिकाको केन्द्र हो राराली। पक्की सडक सञ्जालसँग जोडिएपछि यहाँ भने व्यापारिक केन्द्रहरू खुल्न थालेका छन्। घरमा निलो रङका टिनका छाना हाल्न थालिएको छ। सडकसँगै भित्रिएको विकासले स्थानीय बजारमै दैनिक उपभोग्य वस्तु उपलब्ध हुन थालेका छन्। बैंकिङ कारोबारका लागि नबिल बैंकको शाखा स्थापना भएको छ। तिला नदीको किनारमा अवस्थित यो सुन्दर ठाउँप्रति पछिल्ला दिनमा धेरैको चासो बढेको छ। झन्डै वर्ष दिन अघि तिला गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका थिए रतननाथ योगी। उनले आफूले पाउने मासिक पारिश्रमिकबाट 3000 रुपैयाँ कटौती गरी प्रति वर्ष दलित, गरिब र जेहेन्दार तथा विपन्न वर्गका 12 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने घोषणा गरेका छन्। 5 वर्षभित्र गाउँपालिकाका सबै बस्तीमा जलविद्युत, सडक र सञ्चार लगायतका आवश्यक पूर्वाधार पुर्याउने लक्ष्य लिएका छन्।
26वटा विद्यालय छन्, 6वटा मावि, त्यसै 7वटा जति आधारभूत र अरू बाँकी सबै 1-5 सम्मका विद्यालयहरू छन्। हामीले हाम्रो गाउँपालिका 5 वर्षपछि हामीले सबै स्कुलहरूमा हाम्रो अङ्ग्रेजी माध्यमबाट एक कक्षादेखि नै सुरु भएको हुनेछ। अहिले हामीले 5वटा स्कुल र आगामी वर्षलाई 5वटा गरेर 10वटा स्कुल हाम्रो सिलेक्सनमा प्रयास छन् भने अर्को वर्षदेखि बाँकी 7वटा 8वटा कति हुन्छ त्यो गरेर हामीले 4-5 वर्षभित्र सबै स्कुलहरूमा अङ्ग्रेजी माध्यमबाट हामी पढाइ सुचारू गर्ने। हाम्रो विद्यार्थी अनुपातको आधारमा शिक्षक कति हुनुपर्ने हो, अहिलेसम्म हामी मौजुदा कति शिक्षक छ त्यसको पनि एउटा तथ्याङ्क निकालेर नपुग शिक्षक हामी शिक्षा सेवा आयोगलाई फुलफिलका लागि अथवा पदपूर्तिका लागि हामी माग गर्छौँ र बाँकी त्यो माथिबाट नआउन्जेलसम्म हाम्रा गाउँपालिकामा रहेका अस्थायी शिक्षकहरूलाई अथवा करार नियुक्ति गरेर सर्टेन टाइममा हामी यो शिक्षा क्षेत्रको अहिले समस्या देखिएको टिचरहरूको अभावलाई परिपूर्ति गर्छौँ। अब हामीले क्यास सिस्टम नेपाल सरकारले पहिल्यैदेखि नै लागू गर्ने भने पनि अहिलेसम्म लागू भएको रहेनछ हाम्रो गाउँपालिकाका कुनै पनि स्कुलमा। अहिले हामीले सबै 27वटा स्कुलमा हाम्रो क्यास सिस्टम लागू गर्ने, क्यास सिस्टम लागू भएपछि कोही विद्यार्थी फेल हुँदैन भन्ने राज्यको मान्यता हो। त्यो साँच्चीकै लागू गऱ्यो भने विद्यार्थी फेल हुँदैन। हामी क्यास सिस्टम अहिलेदेखि लागू गर्न खोजिराखेका छौँ भने अब यी समग्रमा हुँदा हुँदै पनि अन्तमा म के भन्न चाहन्छु भने बाटो नपुगाएको ठाउँमा बाटो पुगाउन सकिएला, स्कुल नभएको ठाउँमा स्कुल पुगाउन सकिएला, अनि टेलिफोनको टावर पनि सबै ठाउँ विस्तार गर्न पुग्ने गरौँला, बिजुली सबैको घरमा पुगाउँला, तर त्यति मात्रैले विकास हुन्छ र? तर त्यो विकास त गर्न सकिएला, तर त्यसलाई संरक्षण र उपयोग गर्नुपर्छ भन्ने जबसम्म मान्छेको दिमागमा त्यो चेतना हुँदैन तबसम्म त्यस्ता खालका योजना र त्यस्ता खालका विकास निर्माण दीर्घकालीन हुँदैनन्। अब हामीले सबै जनताको एउटा सचेत सकारात्मक सोचका साथ विकासप्रति सकारात्मक सोच बनाउने अभियानमा पनि हामी छौँ। सँगसँगै मान्छेको दिमाग पनि परिवर्तन गर्नुपर्छ, जनचेतना पनि व्यापक गर्नुपर्छ। विकास हाम्रा लागि हो, अरू कसैका लागि होइन भन्ने कुरा बुझाउनु पर्दछ। यसको अलावा अब हामीले गाउँपालिकालाई समृद्धि लैजाने कुरा, विकास निर्माणको त समृद्धि बन्ला, तर जनताको आय आर्जन आम्दानीको स्रोत अब के हुनसक्छ त? यो गाउँपालिकाका जनताहरू कसरी धनी र सुखी हुन सक्छन् त? अब आम्दानीको स्रोत वृद्धि, गरिबी कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा पनि हामी अब त्यो पहिचान गर्दैछौँ। र गाउँपालिका अहिले सबैभन्दा हाम्रो गाउँपालिका आम्दानीको स्रोत कम भएको हाम्रो गाउँपालिका हो भने अब हामी हाम्रो गाउँपालिकाको आम्दानीका स्रोतहरू के हुन्, कहाँ हुनसक्छ, यी हाम्रा यी नाङ्गा डाँडाहरूलाई हरियाली कसरी बनाउने, यी सबै हाम्रो स्याउ खेतीको सम्भावना भएको कसरी स्याउ खेतीमा विकास गर्ने, हामी त्यो योजनाबद्ध ढङ्गले अब हामी स्ट्राटेजी प्लान बनाउँदैछौँ। त्यसमा टेकेर हाम्रो गाउँपालिकाको विकास निर्माणदेखि लिएर समग्र विकासको हामी त्यसैमा टेकेर अगाडि बढ्नेछौँ।
राज्य पुनर्संरचनाका क्रममा जुम्ला एउटा नगरपालिका र 7वटा गाउँपालिकामा विभाजन गरिएको छ। नेपाली भाषा र संस्कृतिको उद्गम स्थल जुम्ला मध्यकालीन युगमै एक समृद्ध एवं शक्तिशाली राज्य रहेको तथ्य इतिहासबाटै प्रस्टिन्छ। सदरमुकाम खलङ्गामा प्राचीन कालमा भारतबाट आएका चन्दननाथ बाबा सहितका दुईजना ब्रह्मचारीले बस्ती बसाई कृषि र शिक्षाको प्रचार गरेका थिए। यातायात, सञ्चार र आधुनिकीकरणमा पछाडि परे पनि चम्किला हिमाली चुचुरा, खोला नदीहरूको नागबेली र हरिया फाँटले सिँगारिएको यो जिल्ला प्राकृतिक सम्पदा र संस्कृतिमा धनी छ। स्याउ, जडीबुटी, यातायात र पर्यटनद्वारा रोजगार, समतामूलक समाजसहितको जुम्लाको विकास गर्न सकेमा त्यही भित्रको एउटा स्थानीय तहको हैसियतले तिला गाउँपालिकामा पनि भित्रिनेछ समृद्धि।